अध्यक्षको हिसाबले म तपाईँहरूको अभिभावक छु, मैले सबैलाई मिलाएर लान्छु। तपाईँहरू कसैले पनि अन्यथा मनमा राख्नु पर्दैन, सबैलाई मिलाएर लाने जिम्मेवारी मेरो हो। कारणले अब कसैले पनि अप्ठ्यारो मान्नु पर्दैन र हिजो हामीले अलग थियौँ भन्ने कुरा बिर्सनुपर्छ र हिजो भएका हाम्रा फरक गतिविधिहरूलाई, हामी हिजो अलग रहेको अवस्थालाई अब जीवनमा कहिलेकाहीँ आफै मरेको सपना देखिन्छ तर उठ्दाखेरि केही पनि हुँदैन। त्यसकारण नराम्रो सपना मानेर यसलाई बिर्सिदिएर जानुपर्छ। अब यसलाई यो त्यो भनेर कोट्याएर जानु हुँदैन, किनभने हाम्रो अगाडि थुप्रै चुनौतीहरू छन्। हामी यति मात्रै पर्याप्त छैनौँ त्यो चुनौतीको सामना गर्नको लागि। अहिले देशमा हाम्रो एजेन्डा लोकप्रिय भएको छ। हाम्रो एजेन्डाको लोकप्रियता र यो एजेन्डाको स्वीकार्यता पनि बढेको छ। तर त्यही ढङ्गले अब पार्टीको स्वीकार्यता पनि बढाउनु पर्नेछ। अरू आम हाम्रा विचारसँग सहमत राख्ने मानिसहरूलाई पनि यही जोडेर ल्याउनु पर्नेछ। त्यसकारण हाम्रा कर्तव्यहरू धेरै छन् र अरू थुप्रै छन् र अहिले हामी एउटा सामान्य अवस्थामा यो एकताको कुरा गरिराखेका छैनौँ, यो एकताको काम गरिराखेका छैनौँ। अहिले देश असामान्य अवस्थाबाट अगाडि गइराखेको छ। हामीले पहिले आम जनतालाई बुझाउने हिसाबले देशको भूराजनीतिक अवस्था, संवेदनशीलताका कुरा गर्थ्यौँ र यो ठुला राजनैतिक दलहरूले गर्ने गलत व्यवहार र क्रियाकलाप र सत्ता स्वार्थका लागि सत्तासँग जोडेर उनीहरूले राख्ने वैदेशिक सम्बन्ध, यो सबैलाई हामीले जोडेर विश्लेषण गरेर के भन्थ्यौँ कि ठुला राजनैतिक दलहरूको क्रियाकलापको कारण नेपाल भूराजनीतिक चक्रव्यूहमा फस्न सक्ने खतरा छ भनेर हामीले विश्लेषण सुनाउँथ्यौँ। र त्यो अनुमानको कुरा थियो, तर आज त्यो कुरा सत्य प्रमाणित भएको छ। अहिले नेपालको वर्तमान राजनीतिक परिस्थितिमा विदेशीहरूको कुन प्रकारको चलखेल र प्रभाव छ भन्ने कुरा नाङ्गो आँखाले देख्न सकिने गरी देखिएको छ। यो अवस्थामा नेपालको निर्णायकत्व नेपाली जनताको हातमा सुरक्षित राख्नको लागि बलियो ढङ्गले उभिन सक्ने